घरको ऋण तिर्नलाई बुढीले म विदेश आएँ बच्चा छोडेर, अहिले बुढीले कचकच कचकच कच गर्छे तेरो लागि तेरो लागि भनेर के गरौँ के गरौँ भएको छ, टेन्सन भयो अरे। किन दुवैजना आएको बच्चा छोडेर? बच्चाको लागि किन अनाथ बनाएको? बाबामा दुइटै नभइकन बच्चालाई किन अनाथ बनाएको? मलाई त गाली गर्नु मन लाग्यो साफ। त्यो ऋण कहिले पनि तिर्न सकिँदैन। कसको लागि ऋण तिर्या, के तिर्या? आफ्नो बच्चाको भविष्य हेर्नु छैन? बुढीलाई गाह्रो हुँदैन? तपाईँलाई त ल पैसा चाहिँ नै ठुलो भयो बच्चाभन्दा भने जस्तो भयो होइन? बच्चासँग त आमा र बच्चालाई किन छुट्याएको? त्यस्तो पनि गर्छन्। बच्चासँग टाढा बसेको छ, के खाएको छ, के गरेको छ, कसो गरेको छ, केही छैन। अर्को आउँछ, ए तिमी बच्चा पाएर विदेश जाऊ अनि बाआमाले हुर्काइदिनुहुन्छ, तर विदेश चाहिँ जाऊ बच्चा पाएर जाऊ अनि हुर्किँदै गर्छ अरे के। नपाऊ, आफू जबसम्म आफै बच्चासँग आफै बस्न सक्दैनौ तबसम्म बच्चा किन पाउने? बच्चा पाएपछि बच्चासँगै बस्ने, छुट्टिएर नि बस्छ कोही? त्यो के बच्चा सानो एउटा ऊ हो, गोटा हो केही जस्तो, यसो मिल्काइदियो, यसो दुध खानिदियो, यसो खाना दिएपछि पुग्छ भने जस्तो हुन्छ। बच्चाको बौद्धिक विकासको लागि, भावनात्मक विकासको लागि, शारीरिकलाई, मानसिकलाई बच्चासँग किन छुटिएर बस्ने? पैसा हो, पैसा चाहिएला, तर बच्चाले त पैसा उपयोग गर्न सक्ने सम्म गर्न सक्ने हुनु पर्यो नि। उपयोग गर्न सक्ने हुन्छ कि दुरुपयोग गर्ने हुन्छ? अहिले आएर चाहिँ नि कति देखियो होइन जीवनमा मान्छेहरूको पैसा पैसा पैसा, करियर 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 होइन, यो भनेर दौडिन्छन् होइन। लास्टमा के हुन्छ भन्दाखेरि यतापट्टि एकजनाको करियरको लागि छोराछोरीलाई यता लगाएछ उता लगाएछ, एक्लै बनाएछ होइन, स्वयं पनि आफू पनि भएको छैन। त रिटायर भएर बस्छन्। रिटायर भएपछि त्यो केही कमाएको करियर यो केही पनि मतलब हुँदैन हेर्नु है। पैसा पनि बच्चाले राम्रो, बच्चाको सम्बन्धहरू बिग्रिन्छ, बच्चाको डिभोर्स हुन्छ, बच्चाले आफूलाई जे पाए त्यही गर्ला, नराम्रो बाटोमा लाग्ला। त्यसपछि तपाईँको जीवन के अर्थ रह्यो त्यो अरूलाई सेवा गरेर? के अर्थ रह्यो त्यो पैसा कमाएर? के अर्थ रह्यो तपाईँ एकदम ठुलो कम्पनीको जेसुकै भए पनि? कसैले त बच्चालाई जिम्मेवारी लिनु पर्यो नि, बाउ आमा कसैले त लिनु पर्यो नि एकजनाले। बच्चा नपाऊ यदि तिमीहरू बच्चासँग बस्न सक्ने अहिले समय मिल्दैन भने आफ्नो बच्चालाई आफैले हुर्काउने हो, अर्काको जिम्मा लगाएर अर्काले हुर्काइदिन्छ भनेर हुँदैन। केटा र केटीमा फरक हुन्छ, बाउ र आमामा हेर, बाउहरूलाई काम सक्न पायो भने हुन्छ, आमाहरूलाई होइन। र ए भइहाल्छ नि भने जस्तो गरेर हुँदैन। कहिले पनि आफ्नो बच्चासँग चाहिँ छुटेर नबस्नु होला, धेरै फरक पर्छ। बुझ्नुभयो नि? अब।